पर्यटकीय स्थलको रूपमा आज हामीले मकवानपुर जिल्लामा अवस्थित दामनको चर्चा गर्नेछौँ। नेपालको सुन्दरी हिमाली दृश्य अवलोकन गर्ने ठाउँ हो। समुद्री सतहबाट उच्च स्थानमा रहेको दानवबाट मौसम सफा हुँदा सगरमाथादेखि धौलागिरीसम्मका हिम श्रृङ्खला देख्न सकिन्छ। चिसो हावा, कुहिरोले ढाकिएको वातावरण र हरियाली पहाडले दामनलाई अझ आकर्षण बनाएको छ। विशेष गरी जाडो मौसममा त्यहाँ पुग्ने पर्यटकहरूले हिमपातको रमाइलो अनुभव समेत गर्न सक्छन्। दामनको शान्त वातावरणले सहरको व्यस्त जीवनबाट केही समय विश्राम लिन चाहनेहरूका लागि विशेष आनन्द प्रदान गर्ने गर्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने दामन प्रकृति प्रेमीहरूका लागि पनि एकदमै रोजाइको केन्द्र हो, जहाँ पुगेपछि स्वर्ग जस्तै अनुभव हुने गर्छ। यहाँबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्य अत्यन्तै मनमोहक लाग्ने गर्छ। प्रकृति नेपालको प्राकृतिक सौन्दर्यलाई नजिकबाट अनुभव गर्न दामन एक उत्कृष्ट स्थल हो। सफलताको बाटोमा आज हामीले दीपक शर्माको चर्चा गर्नेछौँ। नेपाली सङ्गीत क्षेत्रका अत्यन्तै सफल र चर्चित कलाकारमध्ये एक हुनुहुन्छ उहाँ। नेपाली आधुनिक गीत, चलचित्र सङ्गीत तथा भावनात्मक धुन सिर्जनामा उहाँले विशेष पहिचान बनाउनु भएको छ। मधुर सङ्गीत, भावनात्मक प्रस्तुति र श्रोता दर्शकको मन छुने सिर्जना गर्ने क्षमताका कारण उहाँका गीतहरू अत्यन्तै लोकप्रिय छन्। उहाँले नेपाली सङ्गीत क्षेत्रमा धेरै सुपरहिट गीत सिर्जना गर्नुभएको छ। प्रेम, बिछोड, जीवनका भावना, सामाजिक यथार्थ र पारिवारिक सम्बन्धलाई सङ्गीत मार्फत प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने उहाँको शैली विशेष मानिन्छ। उहाँका धुनमा नेपाली मौलिकता र आधुनिक सङ्गीतको उत्कृष्ट संयोजन पाइन्छ। दीपक शर्माले नेपाली चलचित्र क्षेत्रमा पनि उल्लेखनीय योगदान दिनुभएको छ। उहाँले सङ्गीतमा दिएका धेरै चलचित्र गीतहरू समयसँगै झन लोकप्रिय बन्दै गएका छन्। उहाँका सिर्जनाले नयाँ पुस्तालाई पुराना सङ्गीतसम्मको आकर्षण गर्ने गरेको छ। सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका दीपक शर्मा मेहनत, सृजनशील र अनुभव सङ्गीतकारका रूपमा परिचित हुनुहुन्छ। नेपाली सङ्गीतलाई गुणस्तरीय र समृद्ध बनाउन उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाली सङ्गीत क्षेत्रमा उहाँको योगदान प्रेरणादायी र स्मरणीय मानिन्छ। हवस् त, यी जानकारीसँगै नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।